पर्छ नि यार अलिकति। अरूको कस्तो स्क्रिप्टेड प्र्याङ्क हुन्छ एन्ड भइसक्यो कि यहाँ बिहा हुन्ला, 4 दिनपछि बिहा छ, पुलिस केस भन्दै कमेन्ट गरिदिने। मान्छेको बिहा हुन्ला यहाँ खुसीको पलमा त्यसै police case police case. So all right, after long time, धेरै दिनपछि। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
Hello, welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
नुहाएर कति छिटो नुहा भनेको टाइम लगाइदिएँ कि यसले फेरि यस्तो त्यत्तिकै निस्केर भिडियो बनाउँला भनेको, यसको त धेरै काम रहेछ। कपडा यति धेरै छन्, कपडा सिलाउनु धेरै चाहिँ पैसा आएन, अब त्यो कहाँबाट ल्याउने हो। सो बिहे फिक्स भयो भनेर पहिलाको भिडियो हेर्नु भएको होला होइन। सो भएकै भएकै हो त बुढी,
ओहो ओहो हो।
बहुत खाप्चो बिगारी चाहिँ नि आज। न पढ भनेको मानिछे, न भिडियो बना भनेको मानिछे, काम लगायो भने खाप्चो बिगारेर उल्कै छ। हाँस भन्छु मुख फुल्लाउने के पुरै मुख फुल्लाउने काम गर्नु पर्यो भनेर मम्मी आएदेखि पेल्लेको पेल्लेछन्, सबै खाप्चो बिगारेको बिगारै छ यो भने।
भिडियो बनाउनु पनि पाइएन त्यही चक्करमा बिहेको सबै रेडी छ, बिहेको तयारी हुँदैछ।
त्यही चक्करमा राम्रोसित भिडियो पनि बनाउनु पाइएको छैन, सामान ल्याएको छैन, अब घर त राम्रो बनाउनु पर्यो होइन, त्यही चक्करमा छौँ हामी सबै होइन। अहिले चाहिँ जस्ट एकछिन छुट्टी मिल्यो, नुहाइधुवाइ गरेर छुट्टी मिल्यो, फेरि आएर खाना पकाऊ यान त्यान, धेरै काम छ कि धेरै काम छ, नसकिने काम छ। दोकानमा रोक्थेर 5 रुपियाँ थियो, केही किन्छु खानेकुरा भनेको
खानेकुरा ओहो हो।
दोकानै खुलेन कि, धान काटिसक्यो कि, यति मजाले धान काटेर राखेको छन् छ्याप्ती छ्याप्ती। के हेर्छ यसले हाँ, देखेको थिएन। अब यसको अगाडि पनि हामी लुकेर हिँड्नु पर्ने हो।
ए साइकल फस्यो, साइकल
खुट्टा चिलायो क्या,
के अन्त टाउकोमा हाल्ने
धान काटिसके, योभन्दा पोहोर साल हो हामीले लगाएको।
पोहोर होइन परा।
सो अलराइट एभ्री वान, मेरो बुढीलाई मोबाइल समाउनु दिनुहुन्थ्यो, यस्तै समाउँदै कि मुखमै टसाउँछ क्या, भिडियो बनाउनै पाइएन क्या। मलाई त भिडियो एक दुई दिन भिडियो नहाल्न पर्छ, खानै खान मन लाग्दैन क्या। अब बनाउने पनि कसरी क्या, अब पैसा आउने भइदिए भए यी पैसा आउँछ मैले भिडियो बनाउँछु भन्न, पैसा सैसा आउँदैन होइन, त्यत्तिकै के बनाख भन्ने हुन्छ। त्यही भएर मलाई घरमा पनि बनाउन मन लाग्दैन क्या। त्यत्रो 7-8 हजार भ्युज आउँछ, 9-10 हजार आउँछ कुनै भिडियोमा, पैसा भने त्यो झाँटभरको हुन्छ, रुपियाँ पनि हुन्न, पैसा हुन्छ। त्यही भएर मलाई बनाउनै मन लाग्दैन होइन। फेरि मोटिभेसन आउँछ फेरि कहाँबाट, ल बनाउन पर्छ, कतै आइजान्छ कि भन्ने हुन्छ। फेरि मलाई फेरि झ्याउ लाग्छ क्या, फेरि एक दुई दिन नहाल्न पर्छ, फेरि पछि त लाग्छ किन नहाल्यो होला, फेरि बुढीलाई गाली गर्छु भिडियो बनाउने हो भनेर। यसले अहिले उठाएर ल्याएँ मलाई, तर खुट्टा बहुत दुख्यो क्या। अब कुर्ता सुरुवाल सिलाउनु दिएछु भने चाहिँ अब बिहामा साडी लाउने होला, त्यो कुर्ता सुरुवाल किन सिलाउनु दिएको हो, सबैको युज गर्ने हो। के कुरा हुँदै थियो भने अब त्यो कुरा अब यहाँ ल्याउनै भएन क्या, अब यस्तो तनाव छ।
हुँदै हुन्न के
यो भिडियो बनाउने पनि मलाई गाह्रो छ कि गाइज। आज एउटा म फ्याक्ट रियालिटी भन्छु म आज है, मैले भिडियो बनाउन मलाई किन रिस उठ्छ, किन उ त्यो हुन्छ बनाउँदाखेरि, बनाउन त रिस उठ्दैन, बनाउँदाखेरि मान्छेले यसरी हेर्छन् कि होइन, कुरा काट्छन् कि गएर, ए यसको छोरो त यसको त्यो बुहारी, यसको छोरो त ए उल्टो मोबाइल गराएर त्यसमा हेर्दै बोलिरहेको थियो पागल जस्तो भन्छन् कि। अब त्यो मलाई अति रिस उठ्छ कि कमेन्टमा आएर भुक्ने नबुझ्नेहरू चाहिँ। एउटा प्र्याङ्क भिडियो के बनाएको थियो, पुलिस केस गरे, पुलिस केस प्लिज गरे, पुलिस केस पुलिस केस, यसकी माका म हत्ते भइगएँ कि त्यो पुलिस केस देखेर। आधी कमेन्ट पुलिस केसभन्दा धेरै छ यार, त्योमा के नै गर्यो होला जस्तो यार। अति भइसक्यो कि यहाँ बिहा हुन्ला, 4 दिनपछि बिहा छ, पुलिस केस भन्दै कमेन्ट गरिदिने कि त्यो अहिलेको भिडियोमा। लाज लाग्छ कि नै क्या अलिकति यार, हुक्किसक्यो यार म त। त्यो यत्रो रिस उठ्छ नि त, झनक्क रिस उठ्छ कि देख्ने बित्तिकै त्यही कमेन्टबाटै निकालेर क्वाच हान्ने जस्तो यार, के नै होला जस्तो भन्दैछु। 4वटा भिडियोमा भनिसक्यो, त्यो भिडियो एडिटेड हो, यत्तिकै हानेको झ्याम्मा झापडको आवाज हालेर, अनि भिडियो नपाएर त्यो 15 मिनटमा बनाएको भिडियो हो, 10 मिनटको 5 मिनट काटेर हालेको।
कम
अति यार मान्छेको बिहा हुन्ला खुसीको पलमा त्यसै पुलिस केस पुलिस केस जान्ने भएका जाँठा जाँठीहरू सबै होइन है, फेरि not every one, त्यो दुई तिनजना छ त्यो कमेन्ट गर्ने, 41 44 कतिवटा कमेन्ट हाल, अब 5-10वटा कमेन्ट त्यस्तै छ, 34% कमेन्ट त्यस्तै छ। त्यही भएर मैले भनेको, नत्र त त्यो तिमीहरूको बारेमा बोल्नुपर्ने मलाई केही जरुरतै थिएन।
नै।
अरू गाली गर चल्छ, सम्झाउ चल्छ, म बुझ्दैन होला सम्झाउ चल्छ होइन, बुझ्न त तिमीहरूभन्दा धेरै बुझ्छु होला त्यो कमेन्ट गर्नेहरूभन्दा धेरै।
तर पुलिस केस गरे बुझ्न पर्छ नि यार अलिकति।
नै अरू होइन कि अब सबैले मलाई सुन्नु
अरूको कस्तो स्क्रिप्टेड प्र्याङ्क हुन्छ, आँट झाँटको त्यो देखेरै त्यो नै हाँस्दै हानिरहेको हुन्छ, हाँस्दै रिस उठेको बेला कोहीले हाँस्दै हान्छ, हाँस्दै हाने हुन्छ, त्यो बुझ्दैनन्। अति यार 9-10 हजार भ्युज आएको पनि देख्न नसक्ने, अरूको 4-5 लाख गएको हुन्छ।
नै के मेरो कुरा सुन न।
भन्नु के के यस्तालाई?
खै अब मलाई पिटेको भिडियो थियो होइन, अब धेरैले गाली गर्न पर्ने हो, तर त्यो पुलिस केस कहाँबाट बिचमा आयो क्या?
खै
गाली गरे ठिकै हो होइन, त्यो गाली गरेपछि मान्छेहरू के
हेर्न पनि हेरिरह होला नि त्यो आफ्नो मान्छेले पनि त्यो भिडियो हेरेको होला नि, जस्ट मेसेन्जरमा आएर म्यासेज मात्रै गर्न सकेको छैनन् होइन, मलाई नराम्रो भनिरहेको होला नि। के भन्ने के के बुढी यार, बोल्दा बोल्दै धेरै बोलिन्छ, फेरि पछि फेरि ए धेरै बोलेछु भन्ने लाग्छ, त्यही भएर म त सक्दैन के। सो हामी चाहिँ पुग्न लाग्यौँ होइन, उतै अगाडि हो, पैसा पो छैन केले ल्याउने हो। फेरि उधारो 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 भन्यो भने फेरि ए भर्खर आमा विदेशबाट आएको पैसै पैसा होला, एडभान्समा पैसा छोडेर जान्छ छोरी, उधारो कहाँ हुन्छ भनेर भनिदिन्छ नि। अब पैसा सुक्को छैन, फेरि सुक्को छैन, खालि हिँडिराख्नु पर्यो। थिएन त थियो, आएको दिनमा थियो, यतापट्टि ला यतापट्टि ला भनेर यत्रो जेब भएको थियो। घरमा वाइफाई रहन्छ, आयो लयो वाइफाईले सबै मेरै जेबबाट लयो, सबै लयो। अब त बिहामा पनि के लाएर बस्ने हो खै, साडी किनिसक्यो मेरो बुढीले, आफ्नो यहाँ केही छैन, तनाव छ। सो अलराइट एभ्री वान, ए 1500 ल्याएको 10 रुपियाँ बचाइ के पैसा तिर्दा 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 ए आधी यता यो ल्याउनु पर्यो काँक्रा अचार खाने भनेर।
ऊ हेर्न, कौन आया देखो,
हेर्न यो फेरि मलाई फेरि अत्तै गर्छु कि उता कपडा ल्याएँ, कपडा त त्यही
कौन आया देखो।
हेर्न साइकल उडाउँछ क्या अझ।
के भयो?
यहाँ त कहाँ गएर आइस,
कहाँ जान लाग्यो?
कहाँ गएर आएन मासु लिन।
कहाँ गएर?
चेन लामै लामो छ अरे, एकचोटि छोटो गराएछ, 8 नम्बरमा थिएन?
नै नै
हँ 100 रुपियाँको मासु कसलाई हो? हँ कसलाई हो?
मम्मीलाई।
जाच मम्मीलाई, मम्मीलाई मतलब एकछिन रोक त, के हो यस्तो आमाले दिन्न के हो, कसलाई हो?
तिमीहरूले सम्झाउ त,
हिँड्दा हिँड्दै छोरा भेटिएको, अब छोरासँग कुरा गर्नै पर्यो होइन। उफ थाकिगयो कि म त बोल्दा बोल्दै, मनको त्यो जति सबै निक्ल्यो। अब एडिट गर्दा हालौँ नहालौँ म कन्फ्युज हुन्छु होइन। त्यसैले अब केही होइन, बुढीलाई दिने, अब बुढीले हाल्छ, म त गर्नेवाला छैन केही। त्यत्रो पैसा भ्याइगयो क्या, त्यही भएर म बाहिर ननिस्किने भन्छु घरबाट। सो अलराइट एभ्री वान, यो कति छिटो आएको कि मासु लिन गएको अरे, कति छिटो आएको, एकैछिनमा अहिले आएर 10 रुपियाँ माग्दैछ, बच्यो 10 रुपियाँ त्यत्रो पैसाबाट। मलाई त पैसा आउने बेलामा पैसा गइरहेको छ, मलाई त यो के हो पानी उम्ले जस्तो हुन्छ क्या, बुलबुल बुलबुल बुलबुल। मेरो बुढीलाई फेरि खुसी लाग्छ, फेरि खुसी लाग्छ।
पैसा कहाँबाट आउने बेला हो? कहाँबाट आउने?
आजसम्म भिडियो बनाइरहेको भए त आउँथ्यो होला युट्युबबाट पनि अलिअलि भ्युज आएको, यसरी पुलिस केस गरिदिन्छु भनेर धम्की दिन लाग्छन्। एक पाउ मासु ल्याएर चाहिँ यसको घर पनि के जानु कि अब एक पाउ मासु मलाई मात्रै होला त्यो, फेरि यिनीहरूले के खान्छन्, त्यही भएर जा छिटो छिटो बनाएर राखेँ, खाएस् अचार खाने भए आएस् तल।
ए मलाई झ्याउ लाग्छ।
10 रुपियाँ त दिनेवाला छैन म, छैन म दिनेवाला छैन म, छैन मसित।
10 रुपियाँ दिनुपर्छ, दिनुपर्छ। 5 रुपियाँ खानु, 5 रुपियाँ मलाई दिनु।
5 रुपियाँको आउन्न, म मार्छु म, चुपचाप घर जा।
आउँछ त्यो
सो गाइस बिहान अब त साइकलमै पठाउने हो मेरो बुढीलाई क्लास पनि होइन, हामी चाहिँ घर पुग्नु लाग्यौँ अब।
होइन, यस्तो हुन्न।
सो कन्फिडेन्ट आयो भने घर पुगेर नि भिडियो बनाउँछु, नत्र। मम्मीले ल्याएको सामानहरू सब मिले अझै सब यता थन्काइयो यता थन्काइयो, एउटालाई यता थन्काइयो।
प्याकिङ भइसक्यो
खै कुर्ता देखाउ त, यो पर्दाको त्यो राम्रो देखे त सिलाउन लैहाल्ने कि पैसा नभए बेला।
मेरो। यो मेरो कुर्ता अनि यो मेरो सुरुवाल अनि यो मम्मीको।
अँ सो ए
मम्मीले कति छोटो सिलाउनु भएको थियो कुर्ता, मलाई यही कुर्ता ठिक्क हुन्छ, यस्तै होला मलाई पनि लाउनु मन लाग्छ, यस्तै सिलाउनु।
छोटै तेरो देखा न, साइज देखा न, साइज देखा न, कठै यही सिलाएको पनि 300 रुपियाँ लाउँथ्यो बुढी यार। तिमी पनि सिलाउन सिक्यो यार, मजाले त्यहाँ दोकान खोलेर बस्नुलाई केही झन्झटै छैन। अलराइट एभ्री वान, हिजो पनि यही बाटोबाट भिडियो बनाएको थिएँ, आज पनि यही होइन। राति भएर भिडियो बनाउनु छोडेको थिएँ। मेरो बुढीलाई मैले बिहानै उठाएँ भिडियो बनाउने फिनिस गर्ने भनेको, यो चाहिँ नउठाएरै हिँडेको रहेछ के। हिजो बिहान गएको 6:30 बजे, अहिले बेलुका 5 बजे आएको छ। पढ्न त पढ्यौ पक्का पक्का पढ्यौ।
अनि पक्का पक्का पढेँ।
टेस्ट भएको थियो अरे, कति नम्बर आयो टेस्टमा?
बिहानकोमा त ठिकै आयो, अरूकोमा आज चाहिँ 39 आयो बिहानमा, तर बेलुकाकोमा चाहिँ 35।
कति? बेलुका। किन?
त्यो बेलुकाको पढाइ पछाडि अब के अरे बिहानको पढाइ।
छुट्टी कहिले हुन्छ? अब सिधै दसैँपछि पढ्ने हो बेलुकाको। सो हामी चाहिँ फेरि आज पनि गाविस जाने काम पऱ्यो, गाविस जान लागेको होइन। सो अलराइट एभ्री वान, घाम डुब्न लाग्यो। हिजो पनि यस्तै बेलामा आएको थियौँ अनि हामी अलि ढिलो आएको थियौँ, यति बेला त हिँडेको थियौँ हामी।
त्यही पनि पैदल।
सो गाइस, त्यही हो, अब त्यो भिडियो हेर्दै गाली गर्दै गर्ने नगर्नु होला होइन, राम्रो राम्रो कमेन्ट गर्नु होला, बिहाको शुभकामना दिनु होला। अनि मस्की छ कि पछाडि मस्की छ यस्तो खुसीको
एक दुईजनाले मात्र कङ्ग्रेचुलेसन भने
एक दुईजनाले मात्रै कस्तो के नि कोहीले
राम्रो कुरामा त कोहीले कमेन्ट गर्दैन, नराम्रो भइदियो।
राम्रो कुरामा राम्रो त्यसमा कोहीले गर्दैन, ठिकै छ। अबदेखि गर्नु होला होइन, हामीलाई पनि राम्रो लाग्छ, कमेन्ट हेरिरहेको हुन्छौँ, आजकल रिप्लाई मात्रै दिन छोडेको। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु, सब्सक्राइब गर्नु। अर्को भिडियोमा यसै गरी लास्टसम्म हेर्नु होला अर्को भिडियो आएपछि। So thank you for watching, bye bye.